पनि कन्टेन्ट क्रिएटर हुनुहुन्छ, फेसबुक युट्युबमा चाहिँ कन्टेन्ट क्रिएट गर्नुहुन्छ या कन्टेन्ट क्रिएटर बन्न चाहनुहुन्छ, त्यसको लागि चाहिँ तीनवटा वेबसाइट चाहिँ तपाईहरुले जान्नै पर्ने हुन्छ। ती तीनवटा वेबसाइटले चाहिँ तपाईको भिडियोमा चार चाँद लगाइदिनेछन्, तपाईको भिडियो चाहिँ बेस्टभन्दा बेस्ट बनाइदिनेछन्। सबैभन्दा पहिला तपाईहरुले हेर्न सक्नुहुन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ यो वाला साउन्ड कसरी ल्याउन सकिन्छ, यस्तो खालको साउन्डहरू, कमेडी खालको साउन्डहरू। त्यस्तै गरी दोस्रोमा छ तपाईको चाहिँ भिडियो मेम्स भिडियोहरू। मेम्स भिडियो भनेको चाहिँ तपाईको चाहिँ धेरै खालको कमेडी भिडियोहरू झन् सर्टमा हुन्छ, हाँसेको, मजाक उडाएको त्यस्तो खालको भिडियोहरू चाहिँ कसरी ल्याउन सक्नुहुन्छ। त्यस्तै गरी तेस्रो नम्बरमा छ तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ हुक्स कसरी लगाउन सक्नुहुन्छ तपाईहरुले एक्कासी आउने हुक्सहरू। यस्तो खालको हुक्सले चाहिँ तपाईको भिडियोमा चाहिँ चार चाँद लगाइदिन्छ। तपाईले चाहिँ कमेडी भिडियो बनाउनुहुन्छ या कसैलाई रोस्टहरू गर्नुहुन्छ, कस्तो खालको भिडियोहरू बनाउनुहुन्छ, त्यसमा चाहिँ यो म्युजिक साउन्डहरू र इफेक्टहरू, मिम्सहरूले चाहिँ, हुक्सहरूले चाहिँ तपाईको भिडियोमा चार चाँद लगाइदिनेछ। आजको भिडियोमा त्यसकै बारेमा कुरा गर्नेछौँ, कसरी यसलाई डाउनलोड गर्न सकिन्छ, कहाँदेखि यसलाई डाउनलोड गर्न सकिन्छ र यी वेबसाइटका नामहरू के के छन्। यो पुरै वेबसाइटहरू फ्री छ, यसमा चाहिँ सजिलै डाउनलोड गर्न सकिन्छ। आज सबैभन्दा पहिला चाहिँ के को कुरा गर्नेछौँ हामी, यो म्युजिकहरू, सर्ट म्युजिकहरू चाहिँ कसरी ल्याउन सकिन्छ, हाँसेको फन्नी म्युजिकहरू चाहिँ कसरी डाउनलोड गर्न सकिन्छ त्यसको बारेमा कुरा गर्नेछौँ है। नम्बर 1 मा छ म्युजिक। म्युजिक चाहिँ कसरी ल्याउन सकिन्छ तपाईहरुलाई म देखाउँदैछु। सबैभन्दा पहिला चाहिँ तपाईहरु गुगलमा जाने, गुगलमा गइसकेपछि minstent.com भनेर, mindstent.com भनेर चाहिँ तपाईहरुले यहाँ स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। यस्तो खालको चाहिँ तपाईहरुले सर्च गर्ने, सर्च गरिसकेपछि यसलाई चाहिँ तपाईहरुले यहाँनिरदेखि सर्च गर्न सक्नुहुन्छ। सर्च गरिसकेपछि यहाँनिर यस्तो खालको लोगो आइहाल्छ तपाईकोमा। यस्तो खालको लोगो आयो भने तपाईहरु यहाँ जान सक्नुहुन्छ। यहाँ गइसकेपछि तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ कस्तो खालको म्युजिक तपाईहरुलाई चाहिन्छ। जस्तो खालको तपाईहरुलाई म्युजिक चाहिन्छ यहाँनिर हेर्न सक्नुहुन्छ। तपाईहरुले त्यस्तै खालको म्युजिकहरू चाहिँ पाउनुहुनेछ है। जस्तै यस्तो खालको म्युजिकहरू पाउनुभयो। अब यसलाई डाउनलोड कसरी गर्ने त भन्दाखेरि यहाँ तल नाम लेखेको छ यसको, यसमा नाममा थिच्ने, थिचिसकेपछि यहाँ तल जान सक्नुहुन्छ। यहाँ तल हेर्न सक्नुहुन्छ डाउनलोड MP3 भनेर लेखेको छ। यसमा चाहिँ तपाईहरुले गएर डाउनलोड मजाले पनि गर्न सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ मजाले चाहिँ डाउनलोड भइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ MP3 मा चाहिँ म्युजिक डाउनलोड भइसकेको छ है। यति सजिलै तपाईहरुले चाहिँ यसलाई चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ र युज गर्न सक्नुहुन्छ आफ्नो भिडियोमा है। त्यस्तै गरी नम्बर 2 मा आइसकेपछि मिम्स भिडियोहरू चाहिँ कसरी ल्याउन सक्नुहुन्छ तपाईहरुले। सबैभन्दा पहिला चाहिँ तपाईहरुले के गर्नु पर्यो भन्दाखेरि मिम्स भिडियोको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ तपाईहरु गुगलमै जानु पर्यो। गुगलमा गइसकेपछि सर्च गर्ने तपाईहरुले चाहिँ माथि भिडियो मिम्स टेम्प्लेट भनेर सर्च गर्ने। तपाईहरुले यहाँनिर तल हेर्न सक्नुहुन्छ यस्तो खालको लोगो, जुन चाहिँ घोडाको लोगो देखाइराखेको छ, यस्तो खालको लोगोमा तपाईहरु जाने। गइसकेपछि चाहिँ तपाईले यहाँनिर क्लिक गर्ने। क्लिक गरिसकेपछि यहाँनिर तपाईहरुले चाहिँ मजाले जति पनि मिम्स भिडियोहरू चाहिँ यहाँ पाउन सक्नुहुन्छ। मजाले तपाईहरुले चाहिँ यी मिम्स भिडियोहरूलाई डाउनलोड पनि गर्न सक्नुहुन्छ। जस्तै डाउनलोड गर्नलाई चाहिँ तपाईहरु के गर्ने त भन्दाखेरि यहाँ क्लिक गर्ने। योमा क्लिक गरिसकेपछि चाहिँ तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ सर्चको अप्सन छ, यहाँनिर डाउनलोडको अप्सन छ। यसमा गएर तपाईहरुले चाहिँ यहाँबाट डाउनलोड पनि मजाले गर्न सक्नुहुन्छ है। यसरी तपाईहरुले चाहिँ मजाले यहाँनिर सर्चको अप्सनमा जाने। सर्चको अप्सनमा गइसकेपछि डाउनलोडको अप्सन आउँछ। डाउनलोडको अप्सन आइसकेपछि तपाईहरुले त्यसलाई पनि मजाले डाउनलोड गरेर आफ्नो भिडियोहरूमा लगाउन सक्नुहुन्छ। मजाले तपाईहरुले चाहिँ यी मिम्स भिडियोहरूलाई चाहिँ के गर्न सक्नुहुन्छ, मजाले आफ्नो भिडियोहरूमा चाहिँ जस्तो तपाईहरुले चाहनुहुन्छ त्यस्तै भिडियोहरू चाहिँ तपाईहरुले यहाँदेखि लगाउन सक्नुहुन्छ। मजाले जति पनि तपाईहरुले पाउन सक्नुहुन्छ। त्यसै गरी नम्बर 3 मा छ ट्रान्जेक्सनल हुक्स भनेर है। ट्रान्जेक्सनल हुक्स भनेर छ नम्बर 3 मा। तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ, स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। यहाँनिर गइसकेपछि तपाईहरुले ट्रान्जेक्सनल हुक भन्ने छ, यसमा गइसकेपछि तपाईले यसमा क्लिक गर्ने। क्लिक गरिसकेपछि चाहिँ तपाईले मजाले यहाँनिर हेर्न सक्नुहुन्छ यो तपाईको लोगो पनि आइसकेको छ, यस्तो खालको लोगो। यसमा चाहिँ तपाईले क्लिक गर्ने। क्लिक गरिसकेपछि यहाँ पनि मजाले तपाईहरुले चाहिँ जति भन्यो त्यस्तो भिडियोहरू चाहिँ मजाले पाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ के गर्ने, यहाँभित्र छिरिसकेपछि ब्राउजर सोसल मिडिया हुक्स भनेर यहाँ जाने। यहाँ गइसकेपछि चाहिँ क्लिक गरिसकेपछि यहाँनिर तपाईलाई चाहिँ जति पनि आउँछन्, यहाँनिर तपाईले डाउनलोडको चिन्ह पनि देख्न सक्नुहुन्छ। मजाले तपाईले चाहिँ के गर्न सक्नुहुन्छ, यी भिडियोहरू डाउनलोड गर्न यसरी चाहिँ तपाईहरुले मजाले डाउनलोड गर्न सक्नुहुन्छ। र यस्तै भिडियोहरू चाहिन्छ भने सब्स्क्राइब गर्नु, सब्स्क्राइब गरेर बेल आइकन।